हालै जापान प्रहरीले एउटा कम्पनीमा गएर एउटा कार्यक्रम सम्पन्न गरेको छ। अब त्यो कार्यक्रम के थियो, त्यो कम्पनीमा गएर के के कुराहरू गरेको छ भन्ने बारेमा आज म तपाईहरुलाई प्रस्तुत गर्दैछु। यो अहिले पछिल्लो समयमा जापानमा एकदमै धेरैजसो घटेको घटना र जसले गर्दा नेपाली समुदायमा पनि नेपालीहरू धेरैजना फसिएको कारणले गर्दा नेपाली समाजलाई पनि सचेत गराउनको लागि यो भिडियो हामीले प्रस्तुत गरेका छौँ। उहाँहरूले पठाएका केही क्लिपहरू, फोटाहरू पनि म तपाईहरुलाई प्रस्तुत गर्दैछु र त्यो कार्यक्रममा के के भएको थियो एकपटक ध्यान दिएर सुन्नुहोला र सबैजना जापानमा हुने सचेत रहनुहोला भन्न चाहन्छु। हाल जापानमा विभिन्न प्रकारका ठगी, स्क्यामका घटनाहरू तीव्र रूपमा बढिरहेका छन्, जसले जापानका धेरै कम्पनीहरूले आफ्नो कर्मचारीहरूलाई सचेत बनाउनको लागि बोहानको वा अर्थात् सुरक्षा सचेतना कक्ष आयोजना गर्न थालेका छन्। त्यस्तै एक कार्यक्रममा प्रहरीले कम्पनीमा आएर सिधा सबैलाई चेतावनी र जानकारी दिएका छन् र त्यो प्रहरीले दिएको चेतावनी र जानकारी आज म तपाईहरुलाई प्रस्तुत गर्दैछु। कृपया यो भिडियो जापानमा बस्ने सम्पूर्ण समक्ष पुर्याइदिनु होला ताकि यस्ता ठगीका घटनाहरू अब पछिल्लो दिनमा हाम्रो नेपाली दाजुभाइले भोग्न नपरोस्। हामीलाई पठाएका जानकारीहरू अब म तपाईहरुलाई प्रस्तुत गर्दैछु। सबभन्दा ठुलो समस्या अहिले जापानमा पुलिस भनेर फोन गर्ने अथवा प्रहरी भनेर ठगी गर्ने घटनाहरू हुन्। ठगहरू विदेशी नम्बर र अन्तर्राष्ट्रिय फोन नम्बरबाट फोन गर्छन् र भन्छन् तपाईको खातामा समस्या छ, तपाईलाई पक्राउ आदेश जारी भएको छ वा सफाई प्रमाणित गर्न तपाईले बैंक खाता विवरण चाहिन्छ। कहिलेकाहीँ उनीहरूले भिडियो कल गर्न पनि आग्रह गर्छन् ताकि पीडितलाई थप विश्वास दिलाउन सकियोस्। तर प्रहरी अधिकारीहरूले स्पष्ट रूपमा भनेका छन् यी सबै कुराहरू झुट हुन्। कहिल्यै पनि यस्तो फोन आएमा तुरुन्त फोन काट्नुहोस् र कसैलाई आफ्नो खाता नम्बर र व्यक्तिगत जानकारी नदिनुहोला। यो कार्यक्रममा सहभागीहरूले भने हामीले सोचेका थियौँ यस्ता ठगी केवल बुढाबुढीलाई हुन्छ, तर अहिले जवान मानिसहरू पनि फसिरहेका छन्। यसले देखाउँछ कि म कहिल्यै पनि ठगिँदैन, म त धेरै जान्ने बुझ्ने मान्छे हो भन्ने सोच्नेहरू नै धेरैजसो फस्ने गरेका छन्। प्रहरीहरूले सबैलाई डिजी पुलिस नामको एउटा एप्लिकेसन मोबाइलमा डाउनलोड गर्न सिफारिस गरेका छन्। यो एप टोकियो मेट्रोपोलिटन पुलिसले बनाएको हो, जसले तपाईको क्षेत्रमा भएका चोरी, ठगी र अन्य अपराधको सूचना देखाउँछ। एप मार्फत आपतकालीन बटन पनि हुन्छ, जसले तुरुन्तै वरिपरिका मानिसहरूलाई सहयोगको लागि सन्देश पठाउँछ। कार्यक्रममा सहभागीहरूलाई सिकाइयो कि काम गर्ने ठाउँमा वा व्यक्तिगत रूपमा पनि आफ्नो सुरक्षाको जिम्मेवारी आफै लिनु जरुरी हुन्छ, किनभने जापान जस्तो सुरक्षित देशमा पनि साइबर ठगी र नक्कली अफिसरहरूले फसाउने घटना लगातार बढिरहेको छ। सावधानी र जानकारी सबभन्दा ठुलो कुरा हो, सबभन्दा ठुलो सुरक्षा हो। यदि तपाईले यस्तो फोन वा म्यासेज पाउनुभयो भने तुरुन्तै #9110मा सम्पर्क गर्न सक्नुहुन्छ, जुन जापानबाट ठगी परामर्शका लागि छुट्याइएको नम्बर हो। यो नम्बर इमर्जेन्सी नम्बर होइन। यदि तपाईले पुलिसलाई इमर्जेन्सी कल गर्नु परेको छ भने 110 यानि कि 110मा फोन गर्न सक्नुहुन्छ। इमर्जेन्सी छैन तर पुलिससँग केही सल्लाहहरू लिनुपर्ने छ, परामर्श गर्नुपर्ने छ भने तपाईलाई अघि भनेको नम्बर #9110मा फोन गरेर यस्ता घटनाबारे बुझ्न सक्नुहुन्छ। र पछिल्लो समयमा जति पनि जापानमा हुनुहुन्छ नेपालीहरू, उहाँहरू पनि प्रत्यक्ष रूपमा यसमा ठगिनु भएको धेरैजना हुनुहुन्छ। तपाईको फोन आएको हुन्छ वाट्सएपमा, फोन उठाउनुहुन्छ, भिडियो कलमा फोन हुन्छ, फोन नकाट्नुहोला, तपाईको पासपोर्ट यहाँनिर भेटिएको छ, तपाई चाहिँ नि इलिगल काम गर्नुहुँदो रहेछ अथवा तपाईलाई प्रहरीले समात्ने पक्राउ गर्ने आदेश दिएको छ, अब तपाई फस्नु भएको छ भनेर तपाईलाई फोन आउन सक्छ। कहिलेकाहीँ त तपाईको म एम्बेसीबाट बोलेको भनेर एम्बेसीबाटै बोलेको जस्तो पनि बनाउन सक्छन्, म प्रहरीबाट बोलेको भनेर पुलिसहरू हिँडे वरेको सबै ड्रेसहरू लगाएको भिडियोसहित देखाउन सक्छन्। यस्ता ठगीहरूबाट सबैजना बच्नुहोला। यस्ता फोनहरू आयो भने तुरुन्तै फोन काटिदिनु होला, फोन नउठाउनु होला अथवा त्यो नम्बर नै ब्लक गरिदिनु होला भनेर जानकारी।
जानकारी दिनुभएको छ। तपाईहरुले यी कुराहरूको पालना गर्नुहोला र ठगी हुनबाट बच्नुहोला र तपाई पनि बच्नुहोला र तपाईको नजिकका छरछिमेकलाई पनि बच्नको लागि यस्ता जानकारीहरू तपाईले पनि प्रवाह गरिदिनु होला। र यो भिडियो तपाई नेपाल अथवा नेपालभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ र तपाईको आफन्तीहरू जापानमा हुनुहुन्छ भने यस्ता ठगीहरू जापानमा अहिले एकदमै धेरै बढेका छन्। यसबाट बच्नको लागि तपाईको परिवारलाई अथवा तपाईको आफन्तीलाई यो भिडियो सेयर गरेर पनि धेरैजना समक्ष पुर्याइदिनु होला।